तपाईँ सोध्नुहोस् कि एक दुईवटा एकदम एकदम रिस उठ्ने प्रश्न।
के हो कर्ण सर, तपाईँ आफूले आफूलाई ठुलो मान्ने?
होइन होइन, यस्तो सर, मैले आफूलाई ठुलो मानेको छैन।
के पो चस्मा खोलेरै बोल्नुपर्ने हो त?
होइन ठिक छ, त चस्मा खोल्नुहोस्, मास्क खोल्नुहोस्, ठिक छ, म मास्क लगाएर बोल्छु।
ल मास्क खोले, ल ल म खोलेँ, ल ल ल गर्नुहोस्, अब के गर्नुहुन्छ ल गर्नुहोस्।
तर यस्तो तर सर, मेरा पनि कैयौँ दर्शक हुनुहुन्छ क्या है, उहाँहरूको माझमा तपाईँले मेरो बारेमा गलत खालको त्यो सन्देश दिनको लागि तपाईँले के गर्नु खोज्नु मलाई?
होइन यार, मैले कस्तो खालको गलत सन्देश दिएको छु, ल भन्नुहोस् न। ल
तपाईँले अब प्रश्न पनि के सोध्नुहुन्छ यार, के के खालको सोध्नुहुन्छ यार।
बरु तपाईँ आफू बस्नको लागि लुक्नको लागि मास्क लगाएर बन्द गर्नु भएको छ मुख यार।
ल ठिक छ, मास्कै खोलेर ल तपाईँसँग ल फेस टु फेस कुरा गरौँ।
ल खोल्नु न, ल खोल्नुहोस् त,
ल मेरो गल्ती के छ त्यो अनुसार त तपाईँले दर्शकले चाहिँ किन झुटो तपाईँले प्रश्न मलाई नराम्रो सोधेर किन झुटो गर्नुभयो?
ल फेस टु फेस कुरा गरौँ। ल ल ल के गल्ती सोधेँ, कहाँनिर के गरेँ, ल के प्रमाण छ, कति मिनट कति सेकेन्ड कति घन्टामा ल सोधेँ भन्नुहोस् त।
तपाईँले त्यहाँनिर प्रश्न सोध्नु पर्थ्यो क्या अझ।
होइन ल भन्नुहोस् न।
यो कुरा कटाउँदा होइन, प्रश्न अझै सोधिए अझ हुन्थ्यो क्या।
अनि कर्ण सर के हो पारा, तपाईँ हाँसी हाँसी गर्नुहुन्छ यार आफू,
हजुर यहाँसम्म अझै भएको छैन प्रश्न, एउटा अलिक मलाई पिर पर्ने सोध्नुहोस् न एउटा के यो कटिङमा है सर, सोध्नुहोस्। अब म हाँस्दिनँ क्या, ल मुडमा आइसकेँ म अब।
के तपाईँ त पुरा आफूलाई आफै ठुलो मान्ने होइन, अनि पसलमा बस्दाखेरि फेरि मेडमलाई ठर्काउँदै बस्नुहुन्छ, के हो यार पारा तपाईँको?
होइन सर, मैले त्यसो चाहिँ गर्दैन होइन। तपाईँले अघि नैदेखि अब एउटा इन्टरभ्यू गरौँ सर भन्नुभयो, मैले राम्रो तरिका त होला नि, ठिक छ गरौँ सर भनेर मैले अघि नै गरेँ। तपाईँले अघि नैदेखि चाहिँ यस्ता वाहियात नभएको प्रश्न सोध्नु भइरहेको छ क्या तपाईँले। मलाई दर्शकहरूको छेउमा नराम्रो देखाउनु तपाईँको नियत हो त्यो?
होइन त्यो त हुँदै होइन, तर तपाईँले मैले कहाँनिर के गलत प्रश्न सोधेको छु ल भन्नु न, ल भन्नुहोस् त।
घुमफिर मिडिया काम त्यो हो। तपाईँले अहिले तपाईँले भर्खरै भन्नु हो कि मैले म्याडमलाई थर्का, ल त थर्का छु मैले, त्यो प्रमाण
कहिलेकाहीँ पसलमा काम नगर्दाखेरि होइन तपाईँ पुरा म्याडमलाई मार बसाल्न खोज्नुहुन्छ र तपाईँ यता उता पुरा कहिले गीत गाउने भनेर कहिले कता के के भनेर पुरा कता कता जानुहुन्छ अरे त।
तपाईँसँग होइन होइन होइन। अब मेरो एउटा गीत गाउने पनि एउटा पेसा भएको कारणले म मेरो पसलसँगै गीत गाउने पेसामा त जानु पर्यो नि।
होइन पर्यो, अनि पर्यो, तर पछिल्लो समयमा त आफ्नो परिवार पाल्ने बच्चाहरू ठुलो हुँदै जाला होइन, यो गीत सङ्गीत ल कति के पाउनु भएको छ ल भन्नुहोस् त, के पाउनुभयो, कहाँ पाउनुभयो, कति पाउनुभयो अहिलेसम्म, अनि किन भाइरस नहुनु भएको त?
मैले दर्शक श्रोतामाझमा म जानु पर्यो नि। मैले सबै भाइरस होइन, मैले अहिलेसम्म सबैभन्दा ठुलो के पाएको छु, आत्मसन्तुष्टि पाएको छु मैले। गीत सङ्गीत सबै थोक पैसा होइन नि त होइन, मैले पैसा त पाएको छैन गीत सङ्गीतबाट, ठिक छ, तर मलाई ठुलो आत्मसम्मान, मेरो आत्मसन्तुष्टि छ र अब अलिअलि भए पनि मेरा दर्शक श्रोताहरू मैले फ्यान अलिअलि बनाइरहेको छु, म त्यो पाएको छु के।
ल कहाँ बनाउनु भयो, कहिले बनाउनु भयो, कस्तो छन् ल तपाईँको दर्शक देखाउनुहोस् त अहिले।
अब ठिक छ, त्यो यो भिडियो हेरेपछि दर्शकले कमेन्ट गर्नु होला नि त, कति बनाएको छु मैले भन्ने कुरा। हुन त मैले आफूले अब तपाईँको प्रश्न, म दर्शकको माझमा म झोकिन खोजेँ होइन, तर उहाँ तपाईँको प्रश्नले गर्दाखेरि मात्रै मेरो रिस उठेको, नत्र म दर्शकहरूसँग जहिले पनि म एकदम नरम भएर बोल्ने मान्छे हो। दर्शकहरूलाई चाहिँ माफ गर्नु दर्शकवृन्द, माफ गर्नु होला।
अनि कलाकार भएर त नम्र होइन, सुन्नुहोस् न, अनि कलाकार भएपछि त नम्रता होइन, संवेदनशील पुरा अनुशासित हुनुपर्छ, अनि पो चर्चामा भइन्छ। तपाईँ जस्तो रिसाएर यसरी जान सकिन्छ?
होइन, म ठिक छ, म दर्शकहरूको माझमा म रिसाएको होइन, दर्शकलाई म माफी चाहन्छु, म रिसाएको छैन, तर चाहिँ तपाईँको प्रश्नले म तपाईँसँग रिसाइरहेको छु अहिले, दर्शकसँग रिसाएको
मैले के प्रश्न गरेँ, कहाँनिर तपाईँको चित्त दुख्यो ल भन्नुहोस् त।
छु। तपाईँले नभए नभए कुराहरू सोधिदिने मलाई, नभए नभए तपाईँ एउटा साथी भएको कारणले म अरू भएको भए झन् यतिखेर म उठेर हिँडिदिन्थेँ तपाईँको कार्यक्रमबाट। तपाईँ कस्तो
ल जानु न, उठे जानु न, ल यहाँ कसले रोकेको छ तपाईँले, बाँधेर राखेको छ कसैले? के कारबार
यस्तो बिजित गर्नु, यो भिडियो पनि तपाईँले नहाल्नु होला, म चाहिँ यो कार्यक्रम गर्दा पनि गर्नु, म उठेर गएँ ल। तपाईँको होइन, म तपाईँले यति दर्शक श्रोताको माझमा तपाईँले मलाई यति बिल्ला गर्नुभएको छ, होइन म बस्दिनँ, म होइन योभन्दा थप तपाईँले मेरो बेइज्जती गर्न खोज्नु भएको छ, अझै गर्नुहुने हो?
हेत्री सर यार, नजानु न, बस्नु न, बस्नु बस्नुहोस्, हेत्री सर बस्नु न, बस्नुहोस्, हे बस्नु बस्नुहोस्, होइन होइन सर, सर बस्नु न यार, प्लिज प्लिज सर बस्नु न, बस्नु न, होइन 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 सर, हेत्री सर बरु सरी चाहन्छु यार, माफ गर्नुहोस् यार, ल बस्नु न, बस्नु न, हेत्री बस्नु न सर यार, तपाईँ नरिसाउनुहोस् न यार, तपाईँ होइन होइन म त्यस्तो सोध्दिनँ, ल राम्रो
म होइन, म तपाईँसँग अबदेखि म साथी पनि भएन, म अब म गइहाल्छु। होइन, म बस्दिनँ सर। तपाईँले मलाई किन त्यो नराम्रो दर्शक श्रोता माझमा गराउनु भयो?
ल बस्नु न, अब चाहिँ गर्दिनँ, ल ल।
म होइन, ल ठिक छ, फेरि भन्नुभयो ल, साथीको नाताले मात्रै म बसेको छु ल, अर्कोचोटि गर्नु भने म उठेर हिँडिदिन्छु ल, सिधै सिधै ल।
अनि गर्न सर, त्यसो भए तपाईँ चाहिँ उठेरै हिँड्नुहुन्छ सिधै हो, बाङ्गो त होइन?
हो, तपाईँ बाङ्गो होइन, सिधा तपाईँले चाहिँ राम्रो कुरा गर्नुहोस्, म बस्छु, नत्र म उठेर हिँडिहाल्छु ल।
तपाईँले कहाँ राम्रो राम्रो कुरा गर्दाखेरि पनि नराम्रो नराम्रो सुन्नुहुन्छ अरे त नि, अनि के गर्ने त?
होइन, मैले नराम्रो सुनेको छैन नि त तपाईँको। अहिले दर्शकहरू देखिसक्नु भएको छ तपाईँले कस्तो नभए नभए सोधिदिनुहुन्छ मलाई प्रश्न। होइन ठिक छ, तपाईँ मेरो साथी भए त तपाईँले प्रश्न गर्न आउँदैन भने किन इन्टरभ्यू लिनुहुन्छ के? हामी हाम्रो भिजिट गर्न खोज्नुमा तपाईँले?
अब के गर्ने त? हेर्नु न, राम्रो राम्रो इन्टरभ्यू सोधौँ भने जाने दिनँ, अनि गइ गइतिर मिडियामा गइ गइतिर नै हाल्नु पऱ्यो नि त, अनि के गर्नु त नि? अनि मान्छेले हेर्ने भने यस्तै हो, अब मान्छेले हेर्ने भने झगडा गरेको, लडाइँ गरेको, नराम्रो नराम्रो कुरा हेर्ने।
होइन, त्यही त अरू अरू
त्यही भएर तपाईँसँग झगडा गर्न खोजेको नि म, झगडा गर्न खोजेको होइन कर्ण सर, यसो चाहिँ हामी तपाईँसँग यसो
म चाहिँ मान्दैन सर। के हो तपाईँको प्रश्न, नियत तपाईँको के हो त्यो प्रश्न मलाई भन्नुहोस् सर, प्रश्न पार्नुपर्छ ल, तपाईँले गर्न खोजेको के हो ल?
होइन सर, यो वास्तवमा यो नियत चाहिँ गलत होइन सर, यो चाहिँ हामीले यसो थोरै भए पनि प्र्याङ्क गरौँ भन्ने सोचले हो, त्यही भएर चाहिँ अन्यथा नरिसाउनु सर, कुल सर, यो भिडियो हाल्दा त हुन्छ नि।
ए प्र्याङ्क हो, ल ल ल, त्यस प्र्याङ्क हो भने ठिक छ सर।
हजुर हजुर, यो भिडियो हाल्दा त हुन्छ नि।
म त साँच्चै रिस उठिसकेको थियो, किनभने अब हुन्छ नि होइन, अब तपाईँ हामी साथीभाइ मिडियाको मान्छेले जे पार्टी गरेर मेरो बेइज्जती गर्न खोज्ने दर्शक माझमा भनेर मलाई यस्तो नराम्रो लागेको थियो। तर ठिक छ, यो प्र्याङ्क गर्नुभएको रहेछ। हुन त फेरि म प्र्याङ्क भन्ने पनि मैले अब खासै त्यो पहिले अब अरूको त देखाएको थिएँ, मैले खासै गरेको थिइनँ, त्यही भएर मैले पनि अब थाहा पाइनँ होला।
हजुर
तर दर्शक सामु म चाहिँ तपाईँसँग पनि म माफी चाहन्छु। म चाहिँ अब मैले बुझेन, नबुझेर म चाहिँ आवेगमा आइहालेँ, म रिसिहालेँ होइन, रिसाएँ, यसको लागि म क्षमा चाहन्छु। ल
ठिक छ, धन्यवाद सर। कर्ण सर तपाईँलाई पनि। वास्तवमा पछिल्लो समयमा हाम्रो दर्शकहरूले चाहिँ यस्तै यस्तै हेर्न चाहनुहुन्छ कि, त्यही भएर चाहिँ उहाँहरूले पनि कतिपय साथीहरूले के भन्नुभएको थियो भने मैले अर्ग्यानिक भिडियो हाल्थेँ होइन, गाउँघरका कहिले काहीँ खोला नालाको कहिले भ्लग भिडियो सबै खालको भिडियो हाल्दाखेरि धेरै साथीहरूबाट के आयो भने कमेन्टमा पनि दिपक सर तपाईँले प्र्याङ्क भिडियो ल्याउनुहोस्, तपाईँको प्र्याङ्क भिडियो चल्छ कि, तपाईँको हुन त अर्ग्यानिक भिडियोहरू हुन्छ सबै खाले राम्रो हुन्छ, तर चल्दै चल्दैन किन हो सर थाहै भएन।
ए हजुर
तर मान्छेले पछिल्लो समयमा प्र्याङ्क मारेर हेर्न खोज्छ, त्यो प्र्याङ्क ल्याइदिनुहोस् न सर प्लिज भन्ने कारणले म प्र्याङ्क ल्याउन खोजेको हो सर, अन्यथा नल्याइदिनु ल सर।
ए ए त्यो ल ठिक, हुन्छ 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 सर, हुन्छ, एकदम ठिक छ, ठिक छ।
धन्यवाद सर। हस् सर, हस् सर, धन्यवाद सर।
प्र्याङ्कको मार्फत भए पनि मलाई त्यहाँ दर्शक माझमा पुऱ्याउनु भएको छ, तपाईँलाई धन्यवाद सर।
अवश्य पनि दर्शक महानुभावहरू, हामीले यो प्र्याङ्क गरेको चाहिँ वास्तवमा समाजमा अपवाह फैलाउन, नराम्रो कुकृति फैलाउनलाई चाहिँ होइन, तर आजभोलि समाजमा कहिलेकाहीँ यस्ता यस्ता तिता मिठा क्षणहरू हुनसक्छ, तर वास्तवमा यस्तो गरेर मान्छे अगाडि बढ्ने होइन, सबै मिलेर अगाडि बढ्यो भने सम्भव छ।
हो हो।
त्यसैले यही भन्दै छुट्टिन चाहन्छु। हस्।